सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
गत शनिबार चितवनको भरतपुर स्थित 24 कोटीमा नेपालका लागि नेपाली नामक गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्नको लागि जाँदै गर्दा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको हो। स्थानीय ग्लोबल होटलबाट बा 3 ख 8458 नम्बरको माइक्रो बसमा चढेर कार्यक्रम स्थल जाँदै गरेका शाहीमाथि आक्रमण गर्नेहरूको पहिचान नखुले पनि काङ्ग्रेसका युवा नेताहरूले उनीमाथि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले नै आक्रमण गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्यहरू गगन थापा, प्रदीप पौडेल, चन्द्र भण्डारी, धनराज गुरुङ लगायत युवा नेताहरूले कुटपिट गरेर विचार बन्द गर्न नसकिने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। केही समय अगाडि बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईलाई पर्खँदा जहाज उड्न ढिलाइ भएपछि शाही मन्त्री विरुद्ध खनिएका थिए। त्यस लगत्तै उनले आफ्नो फेसबुक वालमा मन्त्रीलाई वैचारिक लामधुलाई गरेको भनेका थिए। त्यसको भोलिपल्ट उनले आयोजना गरेको पत्रकार सम्मेलनमा नेकपाको भातृ सङ्गठन अनेरा सोभियोका नेता तथा कार्यकर्ताहरूले पत्रकारको भेषमा प्रवेश गरेर हातपातको प्रयास गरेका थिए। त्रिचन्द्र कलेजका अनेरा सोभियुका विद्यार्थी नेताहरूले उनीमाथि हातपातको प्रयास गरेका थिए, जसका कारण काङ्ग्रेसका युवा नेताहरूले शाहीमाथि नेकपाकै कार्यकर्ताहरूबाट नै चितवनमा पनि आक्रमण भएको दावी गरिरहेका छन्। काङ्ग्रेस नेता गगन थापाले भनेका छन्, कायरहरूले नै शाहीमाथि आक्रमण गरेका हुन्। यस्तै साझा पार्टीका संयोजक रविन्द्र मिश्रले शाहीमाथि भएको आक्रमणको सरकारले छानबिन गर्नुपर्ने उल्लेख गरेका छन्। चितवनमा भएको ज्ञानेन्द्र शाहीमाथिको आक्रमणको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न साझा पार्टी सरकारसँग जोरदार माग गर्दछ भन्दै पार्टीको धारणा राख्दै मिश्रले ट्विट गरेका छन्। सत्ताधारी दलका कार्यकर्ताको गैरकानुनी र उदण्ड व्यवहारलाई बेलैमा नियन्त्रण गर्न सरकारलाई सचेत गराउँदछौँ। सत्तारूढ समाजवादी पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराईले पनि लोकतन्त्रवादीले भिन्न मत राख्नेलाई पिट्न नमिल्ने बताएका छन्। हिजो मण्डलले लोकतन्त्रलाई पिटे भनेर आज लोकतन्त्रवादीले भिन्न मत राख्नेलाई पिट्न मिल्दैन। लोकतन्त्रमा प्रतिगामीलाई पनि विधिसम्मत ढङ्गले नियन्त्रण वा दण्डित गरिनुपर्छ। भट्टराईले ट्विट गर्दै भनेका छन्, निरङ्कुशता, फाँसीवाद र लोकतन्त्रबीच मुख्य अन्तर यही नै हो। के हाम्रा कमरेडहरू सामाजिक फाँसीवादतिर उन्मुख भएकै हुन् त? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले शाहीमाथि भएको आक्रमण प्रजातन्त्र विरुद्धको प्रहार हो भन्दै ट्विट गरेका छन्। भ्रष्टाचार विरुद्धको अभियन्ता ज्ञानेन्द्र शाहीमाथि चितवनमा भएको साङ्घातिक आक्रमणको भर्त्सना गर्दछु। यो आक्रमण प्रजातान्त्रिक अधिकार विरुद्धको प्रहार हो, कानुनी राज्यको उपहास हो। दोषीहरूलाई अविलम्ब कानुन अनुसार कारवाही हुनुपर्छ। ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्ने रेणु दाहाल, प्रचण्ड दाहाल, योगेश भट्टराई र एसपी दानबहादुर मल्लमाथि कारवाही हुनुपर्ने माग भएको छ। ज्ञानेन्द्र शाहीलाई चितवनमा शनिबार नेकपाका कार्यकर्ताहरूद्वारा भएको आक्रमणको विरुद्धमा माइतीघर मण्डलामा नेपालका लागि नेपाली राष्ट्रिय अभियानका अभियन्ताहरूले गरेको प्रदर्शनमा यो आवाज उठेको हो। उनीहरूले नेकपा नेतृत्वको सरकारले शाहीमाथि साङ्घातिक आक्रमणको घोर भर्त्सना गरेको भन्दै दोषीमाथि कारवाहीको माग गरेका छन्। भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नेहरूमाथि मार्ने उद्देश्य राखेर आएका कम्युनिस्ट र समाजवादी पार्टी नभई फासिस्ट प्रवृत्तिका आपराधिक मानसिकता बोकेका झुन्ड भएको आरोप लगाए। उनीहरूले वर्तमान सरकार र पार्टीको कब्जामा सर्वोच्च अदालत, प्रहरी प्रशासन लगायत संवैधानिक निकायहरू रहेको समेत आरोप लगाएका छन्। अभियानका संयोजक सुरेन्द्र भण्डारीले बोल्दै भने, यस्तो सरकारका प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, प्रचण्डको छोरीले मेयर पदबाट राजीनामा दिनुपर्छ। अदालतलाई हातमा लिएका छन्, प्रहरी प्रशासनलाई हातमा लिएर दुई तिहाईको दम्भ देखाउन छोड्नुपर्छ। केपी शर्मा ओली, यी चारजना नायकीहरू प्रचण्डकी छोरी रेणु दाहाल, प्रचण्ड, योगेश भट्टराई र एसपी दानबहादुर मल्ललाई कारवाही हुनु पर्दछ। ज्ञानेन्द्र शाहीको ज्यान तलमाथि भएको खण्डमा प्रचण्ड, ओली र गृहमन्त्री बादलले राजीनामा दिनुपर्ने उक्त अभियन्ताहरूको माग छ। यस घटनामा समेत योगेश भट्टराईको नाम जोडिएर आए पनि उनले अहिलेसम्म ज्ञानेन्द्र शाहीमाथि भएको निर्घात कुटपिटको विषयमा आफ्नो मुख खोलेका छैनन्। यता रेणु दाहालले यस घटनामा आफ्नो नाम मुछिएर सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू आएपछि भरतपुर महानगरपालिकाले सामाजिक सञ्जाल तथा फेसबुकमा उनको चरित्र हत्या हुने गरी अश्लील पोस्ट गर्ने, श्रव्य दृश्य र स्ट्याटसहरू राख्ने विरुद्ध प्रहरीमा जाहेरी दिएको छ। भरतपुर महानगरपालिकाले जिल्ला प्रहरी कार्यालय चितवन मार्फत गृह मन्त्रालय र प्रहरी मुख्यालयमा साइबर क्राइमको जाहेरी आइतबार दिउँसो दर्ता गराएको छ। विभिन्न समूह र व्यक्तिका नाममा मेयर रेणु दाहालको चरित्र हत्या गर्ने गरी निकृष्ट र घृणित कार्य गर्ने विरुद्ध कानुनी कारबाहीका लागि जाहेरी दर्ता गराइएको महानगरपालिकाका मेयर दाहालका प्रेस सल्लाहकार सुरेन्द्र चन्द्र अधिकारीले जानकारी दिएका छन्। शनिबार चितवनमा भएको ज्ञानेन्द्र शाहीमाथिको आक्रमणपछि केही सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले मेयर रेणु दाहालका तस्बिर जोडी अर्धनङ्ग तस्बिर तथा फेसबुक स्ट्याटस र फेक आइडी बनाई समेत पोस्ट गरेका थिए। चितवन प्रहरी प्रमुख दानबहादुर मल्लले महानगर प्रमुख दाहाललाई लक्षित गरी आएको अश्लील पोस्टबारे जाहेरी आएको बताए। आवश्यक अनुसन्धान र गलत हरकत गर्नेलाई खोजी सुरु भइसकेको उनले बताएका छन्। दोषीलाई आवश्यक कानुनी कारबाही गर्ने पनि मल्लको भनाइ छ। महानगरपालिका मेयर दाहालकै निर्देशनमा शाहीमाथि आक्रमण भएको आरोप लगाउँदै उनीहरूले मेयर दाहालका विरुद्ध निम्न स्तरका पोस्टहरू गरिरहेका थिए। जिल्लामा घटना हुँदा मेयर दाहाल इन्डोनेसियामा भएको कार्यक्रममा सहभागी भई काठमाडौँ फर्किएकी थिइन्। यसरी पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरण पनि चितवनमै घट्नु र फेरि भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीलाई पनि चितवनमा ज्यान मार्ने किसिमले हमला हुनुले चितवन भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र चितवन जिल्लाका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल फेरि एकचोटि विवादमा मुछिएका छन्। आखिर चितवनमै किन घट्छन् यस्ता घटनाहरू, सोचनीय विषय भएको छ। यता घटनापछि काठमाडौँ आई राष्ट्रिय ट्रमा सेन्टरमा उपचार गराइरहेका ज्ञानेन्द्र शाहीले भनेका छन्, मलाई मार्ने नियतले नै आक्रमण भएको थियो। बिना हात हतियार घुम्न, डुल्न र बोल्न नपाउने यो कस्तो लोकतन्त्र हो भनी उनले प्रश्न गरेका छन्। म बोल्नको लागि चितवन गएको थिएँ, माइक्रोबसमा नै आक्रमण भयो, सिटमुनि बसेर बाँच्न सफल भएँ। टाउकोमा गहिरो चोट लागेका कारण केही दिन अस्पतालमै बस्नुपर्ने अवस्था रहेको नेपालका लागि नेपाली अभियानका डाक्टर सुरेन्द्र भण्डारीले जानकारी दिएका छन्। यस घटना सम्बन्धी थप विवरणहरू लिएर हामी बेला बेलामा प्रस्तुत हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला फ्याक्ट न्युज नेपाल। हाम्रो च्यानललाई कृपया लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। भ्रष्टाचारको विरोध गर्दै सत्ताधारी नेता र दलहरूको खैरो खन्दै अभियन्ताको रूपमा देखा परेका ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीमाथि असोज 11 गते शनिबार चितवनमा निर्मम आक्रमण भएको छ। यसबाट सबैभन्दा उन्नत व्यवस्था भनिएको लोकतन्त्र र गणतन्त्रमाथि नै प्रश्नचिन्ह खडा भएको छ। ज्ञानेन्द्र शाही को हुन् र के गर्दछन्, उनको अभियानको अन्तर्य के हो, त्यो सार्वजनिक चासोको विषय हो। खास गरी उनले वर्तमान राज्य व्यवस्थाले जुराइदिएको वाक तथा अभिव्यक्ति स्वतन्त्रताको बिन्दास उपभोग गर्दै गणतान्त्रिक शासन व्यवस्था र यसका सञ्चालकहरूका विरुद्धमा चर्को स्वरमा उत्तेजक नाराहरू लगाएर जनमत आफूतिर एकत्रित गराउने कोसिस गरिरहँदा पनि त्यसको छानबिन भइरहेको छैन। तर भिन्न विचार बोकेकै आधारमा र सत्ताधारी नेताहरूको आलोचना र विरोध गरेकै कारण त्यसलाई निषेध गर्ने नाममा गरिएको बर्बरताको ताण्डवलाई चाहिँ कुनै पनि हालतमा न्यायोचित भन्न सकिँदैन। ज्ञानेन्द्र शाहीमाथि भएको हमला उनका उत्तेजक, गलत र अशोभनीय क्रियाकलापहरूका विरुद्ध सिर्जित आवेशजन्य प्रतिक्रियाको रूपमा मात्र चित्रित गर्न खोजिएको छ। यसो गर्न खोज्नु सर्वथा गलत हुनेछ। बुढी मरी भन्दा पनि काल पल्क्यो भनेर चिन्ता गर्नु भन्ने उखानलाई ख्याल गर्दै यस घटनाबाट पाठ सिक्नु र यस्ता क्रियाकलापहरूलाई निरुत्साहित गर्नु जरुरी छ। यो एउटा प्रतिनिधिमूलक घटनाको दृष्टान्त मात्र हो, जसले वर्तमान राज्य सत्ताको चरित्र भिन्न मत राख्नेहरूका सन्दर्भमा असहिष्णु, अनुदार र फाँसीवाद बन्दै गइरहेको खतरनाक पक्षलाई उजागर गर्दैछ। आफ्ना विरोधी र भिन्न मतको आवाजलाई दमन गर्नको लागि फाँसीवादी नाजी जर्मनमा यस्तै कुकर्महरूलाई त्यहाँको सेनाको संरक्षणमा पालिएका फ्री कप्स नामक महामण्डलीहरूको दस्तामार्फत कार्यान्वयन गराइन्थ्यो। छिमेकी भारतमै पनि त्यहाँ आरएसएस नामको त्यही प्रवृत्तिको पुनरावृत्ति भइरहेको छ। नेपालमै पनि पञ्चायतकालमा मण्डलेको दस्ता परिचालन गरी भिन्न मत र विरोधी विचारहरूलाई भौतिक आक्रमणको बलमा निस्तेज गर्न खोज्ने कामहरू भएको कुरा इतिहास साक्षी छ। यस्ता इतिहासबाट पाठ सिक्न छोडेर त्यही पुरानै प्रवृत्तिलाई ग्वार्लम्मै अँगालो हाल्ने र त्यही पदचिन्हमा हिँड्ने दुष्कर्म स्वयं सत्ताधारी दल निकट युवा शक्ति संस्थाहरूबाट भइरहेको छ र यस्ता गतिविधिमा राज्य सत्ता र सत्ताधारी दल पुरै आँखा चिम्लेर बसिरहेको छ। वर्तमान राज्य सत्ताले पनि सामाजिक फाँसीवाद अनि निरङ्कुश राजतन्त्रको मण्डले चरित्रलाई नै बढावा दिने बाटोतर्फ अघि बढ्न खोज्दै गरेको यो दृश्यले बताउँछ। ज्ञानेन्द्र शाही र उनका सहकर्मी तथा समर्थकहरूले लिने वा अपनाउने विचारहरू नितान्त उनीहरूको निजी अधिकारका विषय हुन्। त्यो अपनाउने अधिकार उनीहरूलाई छ र यस्ता अधिकार अन्य जनतालाई पनि। संविधानले नै प्रत्याभूति गरेको विचार र अभिव्यक्ति स्वतन्त्रताको उपभोग गर्ने अधिकार ज्ञानेन्द्र शाहीहरूलाई पनि उत्तिकै छ र हुनुपर्छ जति त्यो अधिकार ज्ञानेन्द्र शाहीका विचारहरूलाई मन नपराउने वा उनीभन्दा भिन्न मत र विचार राख्नेहरूको लागि छ। यदि ज्ञानेन्द्र शाहीका क्रियाकलापहरू देशको प्रचलित कानुन व्यवस्था र प्रावधानहरू विपरीत भएका छन् भने त्यो निश्चय नै दण्डनीय हुन्छ र त्यसबाट उनले उन्मुक्ति पाउनु हुँदैन। तर शाहीको काम कारबाही दण्डनीय नै छ भने पनि राज्यले कानुनी व्यवस्थाले तोकेको व्यवस्था र परिधिभित्र रहेरै कार्यान्वयन गरिनुपर्छ, न कि उनीमाथि भौतिक आक्रमण गरेर होइन। यस्ता किसिमका क्रियाकलापलाई कडाइका साथ निषेध गरिनै पर्छ। त्यस्ताप्रति आँखा चिम्लिने हो भने, राज्य पनि चुप लाएर बस्ने हो भने त्यो घटनामा राज्य र सत्ताधारी दल प्रायोजित नै हो कि भन्ने आशंकालाई नै बल पुर्याउँदछ। ज्ञानेन्द्र शाहीमाथि भएको भौतिक आक्रमणलाई कुतर्कहरूको सहारामा सही ठम्याउन थालियो भने हिजोको निरङ्कुश राजतन्त्रको बेलामा पञ्चायती शासन व्यवस्थामा मण्डलेहरूले विविध राजनीतिक व्यक्तिहरूमाथि गरेको भौतिक आक्रमणहरू गलत थिए, त्यो निरङ्कुश र फाँसीवादी कदम थियो भन्ने नैतिक र राजनीतिक अधिकार हामीले गुमाउनेछौँ। यस्ता क्रियाकलापहरू बढ्दै जाँदा राज्य समर्थित गुण्डागर्दी फस्टाउने डर भइरहेको छ। यस घटना सम्बन्धी थप विवरणहरू लिएर हामी बेला बेलामा प्रस्तुत हुने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला फ्याक्ट न्युज नेपाल। हाम्रो च्यानललाई कृपया लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।